यो पूर्व पश्चिम राजमार्ग हेटौँडाबाट नारायणघाट खण्डको यो बीच भागमा पर्ने तीन ताप्केमा छौँ हामी यति बेला। यो सडक पूर्ण रूपमा ध्वस्त छ। दैनिक रूपमा हजारौँ सवारी साधन चल्ने सडक यसरी ध्वस्त हुँदासम्म सडक डिभिजन कार्यालय र सम्बन्धित निकायले कुनै ध्यान दिन सकेको छैन।
पूर्व पश्चिम राजमार्ग होस् या मकवानपुरका विभिन्न ग्रामीण सडक खाल्टाखुल्टी र पहिरोका कारण जोखिमपूर्ण भएका छन्। सोही सडकले जिल्लामा दुर्घटना निम्त्याउँदा एक वर्षमै 58 जनाले ज्यान गुमाउनु परेको छ। दुर्घटनामा 43 पुरुष, 10 महिला, 4 बालक र 1 बालिकाको ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।
बाटोको जुन अवस्था छ त्यो विद्यमान नै छ, खाल्टो खुल्टी धेरै ठाउँ ठाउँमा भत्केको छ, त्यसले गर्दा पनि अहिले दुर्घटना निम्ति आइरहेको हुन्छ।
आर्थिक वर्ष 2074-75 मा साना र ठूला गरी 94वटा दुर्घटनामा 35 जना गम्भीर र 68 जना सामान्य घाइते भए। अझ दुर्घटनाको दर घटे पनि धेरै भाग राजमार्गमा पर्ने हुँदा जोखिम उत्तिकै छ। आर्थिक वर्ष 2073-74 मा 118वटा दुर्घटना हुँदा 66 जनाको ज्यान गएको थियो। गत आर्थिक वर्षमा सबैभन्दा बढी मोटरसाइकल र टेम्पो 32-32वटा दुर्घटना भए। चालु वर्षको साउनमा 3 र भदौमा 1 जनाको ज्यान गयो। राजमार्गमा दैनिक रूपमा दुर्घटनाको जोखिम हुँदा पनि सडक डिभिजन कार्यालय भने मुख दर्शक बनेको स्थानीयको आरोप छ। राजमार्गको हेटौडाबाट लोथरसम्मको खण्ड खाल्डाखुल्टीका कारण जोखिममा छ भने हेटौडा उपमहानगरपालिकाको हेटौडा बस्तीपुर खण्ड पनि उच्च जोखिममा छ। तर सडक डिभिजन कार्यालय हेटौडा सडक जोखिमपूर्ण भए पनि काम गर्न कुनै पहल गर्दैन।
ठेक्कापट्टा व्यवस्थापन गरेर लगभग 8 किलोमिटर हामी निर्माण काम पनि ओभरलेको काम चाहिँ सम्पन्न गरिसकेका छौँ र सोही ठेक्कामा बाँकी भएको 6 किलोमिटर निर्माण कार्य अब यस हावामा सुरु हुँदैछ। खाल्टाखुल्टीको कारणले हुने दुर्घटना चाहिँ हामी रोक्न एकदम प्रयासरत छौँ।
हेटौडा बस्तीपुर खण्डको केही भाग पनि ग्रामीण भेगको सडक सरह भएको छ। एकतिरबाट सवारी जाँदा अर्कोतर्फबाट आएका सवारीले सडक नदेख्ने गरी धुलो उड्दा दुर्घटना भइरहेको छ।